नमस्कार, रेड पोडकास्टमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको पोडकास्टमा हाम्रो अतिथिको रूपमा हामीले राष्ट्रिय सिप परीक्षण समितिका सिप परीक्षण अधिकृत डीएन पराजुलीज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हार्दिक स्वागत छ। हजुर, सिप परीक्षण भनेको चाहिँ के हो, यहीँबाट सुरुवात गरौँ न।
सिप परीक्षण भनेको परम्परागत रूपमा अथवा तालिम लिएर अथवा सिप सिकेर प्राप्त गरेको सिप आर्जन गरेको सिपलाई प्रमाणीकरण गर्नको लागि कति कुन तह कुन अवस्थासम्मको चाहिँ जान्नुहुन्छ भनेर त्यसको पहिचान गर्ने र प्रमाणीकरण गर्ने कामलाई सिप परीक्षण भनिन्छ। र यो सिप परीक्षण राष्ट्रिय सिप परीक्षण समितिले काठमाडौँ उपत्यकाभित्र वर्षमा 3 पटक र देशभरिमा वर्षमा 4 पटक रेगुलर रूपमा सञ्चालन गर्छ भने यो तालिम पश्चात अथवा चाहिँ माग भए पश्चात गर्ने यो चाहिँ प्रायोजित अवस्थामा चाहिँ जति बेला पनि सिप परीक्षण गरिन्छ र यसले देशमा भएको जनशक्तिहरू जसले व्यावहारिक रूपमा परम्परागत रूपमा गर्दा गर्दै जानेको सिपहरूलाई चाहिँ आफ्नो योग्यतामा प्रमाणित गर्न पाउँदछन्।
जस्तो कस्तो मान्छेहरूले चाहिँ सिप परीक्षण गर्न मिल्छ, कस्तो कस्तो खालको सिपहरूको चाहिँ परीक्षण हुन्छ?
हामीसँग सिप परीक्षण विशेषतः 3-4 किसिमले गरिन्छ। एउटा उहाँहरूले काम गर्दै आएको अनुभवका आधारमा निश्चित अनुभव पुरा गरेपछि उहाँहरूले सिप परीक्षण गर्न पाउनुहुन्छ। त्यसमा पनि तहगत अनुसार छ, कुन तहका लागि कति अनुभव प्राप्त गर्ने भन्ने छ। र अर्को तालिम सञ्चालन पश्चात अथवा तालिम सकिए पश्चात चाहिँ उहाँहरूले गर्नु पाउनुहुन्छ भने अर्को चाहिँ उहाँहरूले परम्परादेखि सिक्दै आउनुभयो अथवा आफ्नो फ्यामिलीसँगबाट सिक्दै आउनुभयो, जुन पेसा अवलम्बन गर्नुभयो र उहाँ काम राम्रोसँग गर्न सक्नुहुन्छ र त्यसको कुन बराबरको चाहिँ उहाँको प्रमाणीकरण छ भन्ने कुरा पत्ता नलागेको अवस्थामा हामीले सिप परीक्षण गर्दैछौँ। र यो सिप परीक्षण गरिसकेपछि उहाँहरूले आफ्नो कामको गुणस्तर पनि थाहा पाउने र उपभोक्ताहरूले पनि त्यो सामान प्रयोग गर्दाखेरि कति सिप भएको कस्तो मान्छेले निर्माण गर्नुभयो भन्ने कुरा थाहा पाउने भयो हुनाले उहाँहरूले आफ्नो गुणस्तरका साथसाथै उत्पादन गर्ने सामग्रीको गुणस्तरको कायम पनि निर्माण गर्ने भएको हुनाले यसलाई चाहिँ अहिले देशव्यापी रूपमा सिप परीक्षणको चाहिँ अभियान सञ्चालन गरिरहेका छौँ।
जस्तो यो सिप परीक्षण गर्ने भनेर त सुनिरहेका हुन्छौँ, यो चाहिँ कसरी गर्ने, कहाँ गएर गर्ने, न अनलाइनबाटै गर्न मिल्ने हो कि यो चाहिँ कस्तो हुन्छ यसको प्रक्रिया?
राष्ट्रिय सिप परीक्षण समिति भन्ने एउटा मात्रै नेपाल सरकारको मान्यता प्राप्त सिटिभिटी अन्तर्गत राष्ट्रिय सिप परीक्षण समिति भन्ने छ, त्यसले सञ्चालन गर्ने गर्दछ। र त्यो सिप परीक्षणको लागि यो मङ्सिरको 12 गते र चैतको 16 गते र श्रावणको 21 गते रेगुलर खुल्छ र त्यो खुलेका बेलामा त्यहाँ उपस्थित भएर अथवा हामीले यसलाई विभिन्न केन्द्रहरू निर्धारण गरेको हुन्छौँ। त्यो निर्धारण गरेको केन्द्रहरूमा चाहिँ उहाँ जानु गएर फर्म भर्न सक्नुहुन्छ, अनलाइन फर्म भर्न सक्नुहुन्छ र त्यो अनलाइन फर्म भरिसकेपछि निश्चित समय पुरा भएपछि त्यसलाई चाहिँ हामीले परीक्षणको मिति तोक्छौँ र त्यो मिति तोकेको ठाउँमा चाहिँ उहाँहरू उपस्थित भएर आफै स्वयं प्रयोगात्मक अभ्यासद्वारा उहाँहरूले सिप परीक्षण गर्नुपर्ने हुन्छ भने र तालिमको अब हकमा चाहिँ उहाँहरू जहाँ सिक्नु भएको छ सिक्दा सिक्दै तालिम समाप्तिपछि उहाँहरूले कुन तहसम्मको तालिम गर्नुभएको छ त्यसको आधारमा हामी त्यहीँ गएर उहाँहरूले फारम भर्नुहुन्छ र उहाँहरूको प्रवेशपत्र आउँछ र त्यो पुरै चाहिँ एसईको परीक्षाकै प्रणाली अन्तर्गत चाहिँ हामीले यसमा दक्षताको चाहिँ जाँच गरिन्छ र यो एसईमा थ्योरीको अथवा लिखितको जाँच गरिन्छ भने यसमा चाहिँ उहाँहरूले काम गरेर दक्षताको प्रमाणित गर्नुपर्ने हुन्छ। र त्यसरी हामी यो जो कोहीलाई पनि देशका सर्वसाधारण जो कोहीलाई पनि इच्छा गर्नुभयो भने उहाँहरूलाई हामीले स्किल टेस्ट गराउन सक्छौँ, सिप परीक्षण गराउन सक्छौँ। जस्तो हामीसँग 300 भन्दा बढी पाठ्यक्रम एनओएसएस, एनसिएस भन्नेहरू हाम्रो चाहिँ त्यसलाई चाहिने आधारभूत पाठ्यक्रमहरू छन्। त्यो भित्र रहेका सिपहरूमा विषयहरूमा चाहिँ हामी सिप परीक्षण सहजै गर्न सक्छौँ।
अहिलेसम्म कति व्यक्तिले चाहिँ सिप परीक्षण गर्नु भएको छ भन्ने केही डाटा छ?
ट्याक्कै डाटाको चाहिँ हिसाबले त होइन, हामीसँग अहिले 5 लाखभन्दा बढी चाहिँ सिप परीक्षणमा सहभागी भइसक्नु भएको छ भने त्यसै गरी हामीसँग 2 लाखभन्दा माथि चाहिँ झन्डै 3 लाखको हाराहारीमा चाहिँ उहाँहरूले पास पनि गरिसक्नु भएको छ र त्यस गरी हाम्रो निरन्तर त्यो सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ।
सिप परीक्षणको प्रमाणपत्र नेपालभित्रै रोजगारी अथवा वैदेशिक रोजगारको लागि यसको चाहिँ भूमिका, यसको महत्त्व चाहिँ कतिको छ?
यसको नेपालमा अथवा विदेशमा सबैतिर कस्तो दक्षता, उहाँको दक्षता कस्तो छ भनेर मापन गर्ने कुरा भएको हुनाले सामान्यतया मान्छेले गर्ने काममा मैले जान्दछु भन्नु र जानेको कुराको प्रमाण पेश गर्नुमा फरक पर्दछ। त्यसो भएर मान्छेले स्किल टेस्ट अथवा पर्फर्मेन्स टेस्ट गरेर मैले यति बराबरको जानेको प्रमाणपत्र यो हो भनेर हामीले पेश गऱ्यौँ भने उहाँहरू त्यो तहको लागि फिट हुनुहुन्छ र हामीले मौखिक अन्तर्वार्तामा म सक्छु, जान्दछु, गर्छु भन्यौँ भने हामी त्यो पुरा गर्न सक्ने हो कि नसक्ने हो हामीले त्यो प्रमाण जुटाउन सक्दैनौँ। त्यसो भएको हुनाले यसले रोजगारीमा जानको लागि पनि फर्मल एजुकेसनसँग नजोडिएका मान्छेहरूलाई एउटा आधार तयार गर्छ। जस्तो म तह 1 2, हाम्रो चाहिँ एउटा तह 1 भनेको प्राविधिक मुखिया सर, तह 2 भनेको प्राविधिक खरदार सर, तह 3 भनेको प्राविधिक सुब्बा सर र तह 4 भनेको प्राविधिक अधिकृत सर भनेर यसरी जुन एउटा मान्यता पनि दिएको छ त्यो चाहिँ नेपाल सरकारको राजपत्रमा प्रकाशित भएकै कुराहरू भएको हुनाले उहाँहरूले त्यो बराबरको चाहिँ मेरो स्किलमा अथवा सिपमा, दक्षतामा चाहिँ योग्य छु भन्ने कुरा उहाँहरूले पनि आफूलाई पनि पहिचान गर्न सक्नुहुन्छ र आफ्नो सिप मार्केटमा बेच्ने कुराहरूमा पनि कुन तहको सिपले बनाएको चिज हो अथवा निर्माण गरेको चिज हो भन्ने कुरा उहाँहरूको प्रमाणित गर्न सक्नुहुन्छ र यसले उहाँले उत्पादन गरेको वस्तु सँगसँगै उहाँको योग्यतामा पनि निर्धारण गर्ने भएको हुनाले देश तथा विदेशमा सबै ठाउँमा रोजगारीका अवसरका निम्ति पनि यसले ढोका खोल्दछ भन्ने मलाई लाग्दछ।
हजुर, पछिल्लो पटक अब नेपालमा समृद्धि हासिल गर्नको लागि कस्ता खालका सिपहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
यो मुलुकको सबभन्दा ठुलो समस्या नै आज हामी शिक्षा प्रणालीमा छौँ। बिस्तारै बिस्तारै हामी शिक्षा प्रणालीसँग नजोडिकन हामी सिपसँग जोड्न सक्दैनौँ। अहिलेसम्म हामीले शिक्षा प्रणाली जनरल रूपमा, थ्योरी रूपमा अध्ययन गरेर ज्ञान हासिल गर्ने, आर्जन गर्ने शिक्षालाई चाहिँ हामीले प्राथमिकता रूपमा लग्यौँ र त्यसलाई हामीले चाहिँ सिपसँग अथवा कामसँग, उत्पादनसँग जोड्ने गरी हामीले शिक्षा प्रणालीलाई जोड्न नसकेको भएको हुनाले हामी आजसम्म जुन जहाँ छौँ, विदेशी विकसित मुलुकहरूलाई मैले हेरेँ जहाँ मानव पुँजीको विकास असाध्यै धेरै भएको छ, सिपको विकास धेरै भएको छ, त्यहाँ समृद्धि चाँडो हासिल भएको छ। जुन देशमा सिपभन्दा योग्यता अथवा प्रमाणपत्र अथवा जनरल एजुकेसनको चाहिँ योग्यतालाई बढी फोकस गरिएको छ, ती देशहरूको समृद्धि पनि ढिलो भएको देखिन्छ। त्यसो भएको हुनाले हाम्रो यो सिप र पर्फर्मेन्स, जस्तो तपाईँलाई कुनै चिज उत्पादन गरेर तपाईँलाई दिन प्राप्त गर्नुभयो भने तपाईँले त्यो चिज बनाएर खान जान्नु भएन अथवा बनाउने सिप तपाईँमा भएन भने त्यसले दिन सक्ने विभिन्न खालका टेस्ट साथसाथै त्यसको लागतको मूल्य वृद्धि पनि फरक हुन्छ। जस्तो उदाहरणको लागि मकैलाई तपाईँ सामान्य हाँडीमा भुटेर खानुभयो भने मकै हुन्छ र मेसिनमा भुट्नुभयो भने त्यो पपकर्न हुन्छ। त्यसलाई तपाईँले चाहिँ पिठो बनाएर त्यसलाई चाहिँ बेलेर बनाउनु भयो भने ब्रेड हुन्छ, त्यसलाई तपाईँले फेरि अर्को मेथडबाट बनाउनु भयो भने पाउरोटी हुन्छ। यो विविध खालका त्यसको चाहिँ भ्यालु चेन्ज गर्ने कुराहरू चाहिँ कहाँ पर्छ त भन्दा सिपमा पर्छ। हामीले मकैमा भिटामिन हुन्छ, न्युट्रिएन्ट हुन्छ, खानुपर्छ भन्ने कुरा थ्योरीमा नलेज जान्यौँ, तर त्यसलाई कुन तरिकाले बनायौँ भने त्यसको भ्यालु चेन्ज हुँदै हामी समृद्धिमा पनि पुग्छौँ र हामीले खाने स्वादमा पनि फरक पाउँछौँ भन्ने कुरा चाहिँ कहाँ गएर जोडिन्छ भन्दा सिपमा जोडिन्छ। आज हामीले खानुपर्छ भन्ने कुरा धेरैले पढ्यौँ, जान्यौँ, तर त्यो खाने र बनाउने तरिका आजसम्म हामीले जानि नसकेका कारणले गर्दाखेरि हामी चाहिँ यो सिप चाहिँ मुलुकको सबैभन्दा मेरुदण्ड हो, यो मुलुक समृद्धिमा लैजाने मेरुदण्ड हो र मेरुदण्ड नै कमजोर भयो भने त्यो मान्छे न हिँड्न सक्छ न चाहिँ दौडिन सक्छ। ऊ दौडिन थाल्दाखेरि अर्काले गन्तव्य पुरा गरिसकेको हुन्छ। त्यो भएको हुनाले हामी समृद्धि हासिल गर्न असर परिरहेको छ। त्यसपछि सिपलाई जहाँ असाध्यै धेरै ठुलो रूपमा फोकस गरियो, तपाईँले जापानमा हेर्नुहोस्, जर्मनमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, यो देशहरूको चाहिँ रसियामा हेर्नुहोस्, यो देशहरूमा जसले टेक्निकल एजुकेसन र सिपलाई फोकस गरे ती देशहरूले चाँडो आफ्नो समृद्धि हासिल गरे। जुन देशहरूमा हामी अङ्ग्रेजी भाषा अनि हामी चाहिँ गणितका भाषा अनि त्यसपछि हामी विभिन्न फिलोसोफीहरू, दर्शनहरू, इतिहासहरू हामीले पढेर बस्यौँ, हामीसँग नलेज चाहिँ असाध्यै धेरै भयो, तर हामी साँच्चीकै गर्न सक्ने जनशक्ति नभएको हो कि भन्ने भएको हुनाले यो सिपको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ।
हजुर, पक्कै पनि शिक्षासँगै सिप हुनुपर्छ भन्ने कुरा जोड्नुभयो। शिक्षाको माध्यमबाट विभेदरहित समाज चाहिँ कसरी निर्माण गर्न सकिन्छ होला?
सबभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। हामीले अहिलेसम्म मान्छे बनायौँ, मान्छे भन्ठान्यौँ, तर हामी साँच्चीकै मान्छे भयौँ कि भएनौँ भनेर हेर्नै सबभन्दा पहिला कुरा। हामी मानवको स्वरूपमा हामी उपस्थित भइसकेपछि त्यसलाई कम्प्लिटली पर्फेक्ट मान्छे हुनको लागि के के कुराको गुण हुनुपर्छ भन्ने कुराको स्किल हामीले दिन नसकेका कारणले समाजमा विभेद जन्मियो, समाजमा आर्थिक विभेद भए, सामाजिक विभेद भए, लैङ्गिक विभेद भए। यो सबै विभेदहरू, सबै चिजहरू कहाँबाट सुरुवात गर्यो त भन्दा मान्छेको चेतना र मान्छेले गर्ने व्यवहार र उसले प्रयोग गर्ने वस्तुको आधारमा चाहिँ मान्छेले त्यो भएको हुनाले सबभन्दा पहिला मान्छेलाई एटिच्युड नै सिकाउने, एजुकेसन सँगसँगै हामीले अनुशासन अथवा एटिच्युड सिकाउने, त्यसपछि स्किल सिकाउने, त्यसपछि हामीले नलेज दिने हो भने यो समाजमा जन्मिएका सम्पूर्ण मान्छेहरूको सम्मान गर्नुपर्छ भन्ने मान्छेको भित्री हृदयबाट ज्ञान प्राप्त गर्ने मान्छे नै निर्माण गर्यौँ भने उसले अरूलाई विभेदै गर्न सक्दैन। त्यसो विभेद गर्न नसक्ने किसिमको जनशक्ति हामीले उत्पादन पनि गरेनौँ र त्यो समाजलाई चाहिने खालको, समाज बुझ्ने खालको, समाजलाई चित्रण गर्ने खालको जनशक्ति उत्पादन गर्न नसकेपछि उसको सोचाइ पनि त्यही अनुसारको भएर आयो कि मैले यो चाहिँ तहबाट सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्दाखेरि उसले विभेदसँग लगेर जोड्दै जोड्दै गयो। म यति पढेको, त्यो नपढेको, म यति कमाएको, त्यो नकमाएको, म यो पदमा पुगेको, त्यो नपुगेको, त्यो कार्यालय सकेको, म चाहिँ फलानु हो, त्यो चाहिँ महिला हो, त्यो चाहिँ पुरुष हो, त्यो दलित हो। जुन हामीले यो खालको विभेदको दिमागमा जुन खालको हामीले नलेज जतिसुकै गेन गर्दै लग्यौँ, त्यो गेन गरेको नलेज नै, त्यो व्यक्तिको नलेज नै, क्षमता नै बजारमा छछल्किने भएको हुनाले त्यो क्षमता छछल्केर अहिले पुगेन, समाजमा विभेद भयो भन्ने मेरो भनाइ हो। विभेद रहित समाज निर्माण गर्नको निम्ति चाहिँ हामीले विभेद रहित सोचाइको विकास गर्नुपर्छ। त्यो सोचाइ कहाँबाट आउँछ त भन्दा यो एजुकेसनबाट आउँछ, स्किलबाट आउँछ, उसले आर्जन गर्ने समाजको ज्ञानबाट आउँछ। त्यसो भएको हुनाले हामीले यसलाई शिक्षा प्रणालीलाई नफेरिकन हामी विभेद रहित समाजको परिकल्पना पनि गर्न सक्दैनौँ। त्यो यदि विभेद रहित समाजको परिकल्पना गर्ने हो भने शिक्षा प्रणालीको पनि फरक ढङ्गले सोचाइ परिकल्पना गर्न आवश्यक देख्छु म।
हजुर, अबको युगमा विकास कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको युगमा डेभलपमेन्ट, विकास मान्छेको हुनुपर्छ, न कि वस्तुको होइन। यदि मान्छेको विकास गर्यो भने त्यसले हजारौँ वस्तुहरू निर्माण गर्छ। अनि वस्तुको चाहिँ विकास हामीले गर्यौँ भने त्यो विकास भएको वस्तुको उपयोग गर्यो, अनि उपयोग गरेर त्यो बिग्रिएपछि पुरानो भएपछि फ्याँकिदिन्छ, फेरि अर्को वस्तु खोज्नुपर्छ। त्यसो भएर त्यस्ता हजारौँ वस्तुको उत्पादन गर्न सक्ने खालको जनशक्ति हामीले मान्छेमा बनायौँ, मान्छेलाई विकास गऱ्यौँ, ह्युमन रिसोर्सलाई विकास गऱ्यौँ, मानव पुँजीलाई विकास गऱ्यौँ भने त्यस्ता हजारौँ चिजहरू, वस्तुहरू आफू निर्माण गर्न सकिन्छ र त्यो निर्माण गरेको वस्तुले चाहिँ मान्छेलाई सन्तुष्टि पनि दिन्छ र उसको क्षमताले अरू चिजहरू समृद्ध पुग्न आर्जन पनि गर्दछ। उदाहरणको लागि एउटा घडी कसैले माग्यो, तपाईँले दिनुभयो भने त्यो घडी पुरानो नहुन्जेल तपाईँ बाँध्नुहुन्छ र पुरानो भएपछि फेरि दिने मान्छे को छ भनेर खोज्न हिँड्नुहुन्छ। तर हामीले यो समाजमा यो घडी यसरी बनाउने भनेर बनाउन सिकायौँ भने तपाईँ चाहिएको मोडलको आफै बनाएर प्रयोग गर्नुहुन्छ अथवा अरूलाई पनि दिन सक्नुहुन्छ भनेपछि समृद्धि पनि प्राप्त भयो र आर्जन पनि भयो र तपाईँको क्षमताको पनि विकास भयो। त्यसो भएको हुनाले हामीले विकास मान्छेको के अरे वस्तुको होइन, मान्छेको विकास गर्नुपर्छ। त्यो भन्न पनि डेभलपमेन्ट not a things भनिएको हो, होइन कि विकास मान्छेको गर्नुपर्छ, वस्तुको होइन। मान्छेको विकास हामी जबसम्म गर्दैनौँ तबसम्म हामीले जति ठुलै ठुल्ठुला भौतिक पूर्वाधार निर्माण गरे पनि, हेल्थ पोस्ट बनाए पनि, कलेज बनाए पनि, युनिभर्सिटीहरू बनाए पनि, जेसुकै बनाए पनि त्यो भित्र बसेर आर्जन गर्ने व्यक्तिको चाहिँ आचरण हामीले सुधार्न सकेनौँ भने त्यसले केही पनि दिन सक्दैन। त्यसो भएर विकास, मानव पुँजीको विकास हामीले सोच्यौँ भने, त्यो परिकल्पना गऱ्यौँ भने, त्यो भिजन हामीले देख्यौँ भने, त्यो दृष्टिले यो चाहिँ मुलुकको कायापलट गर्ने कुरा, मुलुकको परिवर्तन गर्ने कुरा हामी चाहिँ धेरै टाढाको कुरा छैन। हामी अहिले भर्खरैबाट गर्न सक्छौँ, हामी तुरुन्तै गर्न सक्छौँ। अबका 5 वर्षभित्र हामीले नयाँ मोडल हामी चाहिँ डेभलप गरिसक्न सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर, सिप परीक्षण लिन चाहने युवाहरू र वैदेशिक रोजगारमा जान चाहने युवाहरूको लागि, श्रमिकहरूको लागि तपाईँको भनाइ चाहिँ के रहनेछ?
अब मैले देख्दाखेरि त राज्यले पनि त्यसलाई के गरिदिनु पर्यो भने जुन सिपका लागि विदेश जाँदै हुनुहुन्छ त्यो सिप भएपछि मात्रै एयरपोर्टबाट उड्न सक्ने खालको व्यवस्था बनाउनु पर्यो। भनेको दक्षता प्रमाणित भएको प्रमाणपत्रको आधारमा, जस्तो कुनै देशले इलेक्ट्रिसियन माग्छ अथवा प्लम्बिङको मान्छे माग्छ भने त्यो बराबरको चाहिँ उसँग कुन चाहिँ दक्षता छ अथवा स्किलको चाहिँ कुन तह पास गरेको छ भनेर त्यो हामीले बनाइदिने र कामदारमा जानेहरूको लागि चाहिँ यो स्किल पासपोर्ट, ई पासपोर्ट भन्छौँ, स्किल पासपोर्ट छुट्टै बनाइदिने, छुट्टै कलरको। त्यो पासपोर्ट भएका मान्छे जति चाहिँ दक्ष जनशक्ति हुन् अथवा स्किलफुल म्यान पावर हुन् र अर्को चाहिँ सामान्य पासपोर्टमा उड्ने मान्छेहरू चाहिँ तल्लो वर्गको श्रमको काम गर्ने मान्छे हुन् भनेर छुट्याइदिने गरी हामीले गऱ्यौँ र ई पासपोर्ट भएपछि मात्रै हामी त्यो देशमा पठाउने गऱ्यौँ भने त्यहाँ मान्छेहरू यहाँबाट झुक्क्याएर जाने, नभएको सर्टिफिकेट बनाएर जाने, उहाँ गएर दुःख पाउने, लागत पनि गर्ने, ज्यान पनि गुमाउने, यो सबै चिज अहिले जुन भइरहेको छ, यो भइरहेको चिजलाई न्यूनीकरण गर्नको लागि चाहिँ राज्यमै यो सिप परीक्षण अथवा दक्षता चाहिँ प्रमाणीकरण गर्ने र प्रमाणीकरणको आधारमा उसलाई पासपोर्ट छुट्टै व्यवस्था गर्ने, त्यो पासपोर्ट भएकाहरूले चाहिँ त्यो पोजिसनमा उड्न पाउने हामीले व्यवस्था गर्थ्यौँ भने राज्यको इन्कम पनि असाध्यै धेरै हुने, रेमिटेन्स पनि त्यही अनुसारको आउँछ। दक्ष जनशक्ति गर्ने काम राम्रो गर्छ, काम राम्रो गरेपछि कमाइ राम्रो हुन्छ, कमाइ राम्रो भयो भने त्यसको पठाउने रेमिटेन्स पनि राम्रो हुने हो। भनेपछि अहिले हामीले जहाँसुकै बजारमा हिँडेको ट्रेड सर्टिफिकेटहरू बनाउने अथवा हामीले अथवा नसिकिकन सर्टिफिकेटहरू बनाउने र त्यसका आधारमा छानिएर चाहिँ कामका लागि विदेश जाने कारणले गर्दाखेरि हामी काम जानी नसकेको प्रमाणपत्र भएका मान्छे भएको कारणले गर्दा हामी कति दुर्घटनामा पर्ने, कति कमाइ नहुने, कति शोषणमा पर्ने र कति अलपत्र पर्नुपर्ने जुन हामीले त्यो अवस्था भोगेका छौँ, त्यसको अन्त्य हामी यो सिपबाटै गर्न सक्छौँ, यो दक्षताबाटै गर्न सक्छौँ। यो राज्यले पनि यसलाई अवलम्बन गर्नु पर्यो र सिटिभिटीले पनि यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो। यो दुईटा माध्यम मिलेर हामीले अगाडि बढ्यौँ भने विदेशमा ठगिनेदेखि लिएर विदेशमा काम नपाएर फर्किन पर्ने जनशक्तिको पनि एकदम कम हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, आजको रेड पोडकास्टमा अत्यन्तै बुझ्नुपर्ने कुराहरू र धेरैजनालाई कौतूहलता लागेका कुराहरू यहाँले प्रश्न पारिदिनु भएको छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।